गर्नुपर्छ, धर्ममा पालन गर। बाले छोडेर गए मेरो बाबु, अब तिमी ठुलो भयो। त्यो भएको हुनाले के भयो त भन्दा ऊनविंशति कोशी त्वमेषं षोडश वार्षिकी एतं संवृणु सद्वृत्तं पितृभक्तियुतो भव। हे बाबु, तिमी के भयो त भन्दा ऊनविंशति भनेको 19 वर्षको भइसक्यौ, तर यी तिम्री को छिन् त भन्दा अब जब कनमा तिमीले विवाह गरेर लिएर आएकी छौ, सानी रानी नानी लिएर आयौ, तर यिनी चाहिँ सानी छिन्, 16 वर्षकी छिन्। यी सदाचारिणीको वर्ण गर, अर्थात् यससित मधुर सम्बन्ध स्थापित गर बाबु। छोरो बिग्रियो भने चाहिँ बिहा गरिदिने अरे। ल, यताका आमा पनि त्यस्तै छन् कि भाइ, हेर्नुहोस् त। उहाँ यज्ञदत्तले गए यस्तो कुलङ्गार छोरोसित बस्नुभन्दा तेरो आमा छोरा बस त नि। ए यस्तै हो हाम्रो बाहुनका जात, सदासम्म सहने अति भयो त लु त नि बस, के को झैझगडा गरेर बस्ने, एउटा मन्दिरमा गएर साधु बनेर बस्छ होइन त। सहिलो छैन नि फेरि, बाहुनसित जिन्दगी घरबार बिताउन नि गाह्रै छ है। गएन नि त यज्ञदत्त, उठेर हिँड्ने, अब के गर्नु। एक्लै गइसके पछाडि जब कनमा 19 वर्षको छोरोसँग 16 वर्षकी नानीको विवाह गरिदिनु भयो। कसले त भन्दा विवाह गरिदिनु भयो। आमाले विवाह गरिदिइसके पछाडि मधुर सम्बन्ध राख बा, अर्थात् मिलेर बस भन्नु। बुहारीले छोरोलाई सुधार्ने भन्नु। अहिले आएका विश्व ब्रह्माण्डमा जन्मेका छोरी मान्छे चाहिँ छोरा मान्छे सुधार्नै जन्मिया हुन् कि त कहीँ होइन त। छोरी बिग्रियो भने यसो बिहा गर्दै सुध्रेली के होला कसो होला भनेर फेरि बिहा गर्दै आछ। छोरो मान्छे बिग्रियो भने बिहा गर्दै सुध्रिन्छ कि भन्ने बुझिएको छ है। हो, त्यसो भइराखेको हुन्छ। त्यति गरिसके पछाडि त्यति मात्रै नभएर बताउँदै बताउँदै जानुभयो। समय बित्दै गयो, कालान्तरमा गएर तिमीले सबैलाई ज्ञान गर, तिम्रा ससुरा पनि को हुनुहुन्छ त भन्दा आफ्नो गुण र शीलको कारणले गर्दा सर्वत्र जताततै पूजिनु हुनेछ। फलाना ज्वाइँको ससुरा भनेर तिम्रो पूजा हुनेछ। राम्रो काम गरेर आफ्ना ससुरालीलाई पनि झलमल बनाऊ छोरा भनेर आमाले सिकाइन। मान्दै मानेन। कालान्तरमा गएर जति भन्दा पनि नमानिसके पछाडि दुष्कर्मको परित्याग गर्न नसकेको हुनाले जब गणमा दुष्कर्ममा लाग्छ त्यो दुर्बोध हुन्छ, नराम्रो बोध नराम्रो ज्ञान भएको हुन्छ। अति चिन्तामा व्याप्त भएका कसले त भन्दा गुणनिधिले आमाले भनेको केही पनि मान्न छोडेनन्, अर्थात् अहम मानेनन्, कुकर्मलाई छोडेनन्, अधर्मलाई छोडेनन्, सधैँभरि अधर्म कुकर्म र पापतर्फ लागिरहे छोरा चाहिँ। अति चिन्ताको बावजुद त्यो दुष्ट जुन जुन वस्त्रहरू वस्तुहरूलाई घरमा देख्थ्यो ती वस्तुहरूलाई लगेर जुवाडेहरूलाई सुम्पेर अर्थात् कहीँ लिएर गएर अस्ति एकजनाले हाम्रो यहाँको निकै चोरेर लिएर गए जस्तै है। यहाँ आएर एकजनाले आएर बेलुकी आएर यसो हेर्ने बेला देखियो। त्यो समाजको अगाडि उसको छोरा नाति ससुराली कति होलान् बरा, कति बेइज्जत गरिदिनु भनेर यहाँ कलश पानसहरू चोरेर लिएर गए झोलामा हालेर राति आएर। अब यो यज्ञ गर्न लागेको भर्खर 2-4 दिन हुँदैछ, त कसरी बेइज्जत गर्नु आफ्नो यज्ञमा फलानुले चोर्यो भनेर हामीले भिडियो प्रसार गरेनौँ है। अब के गर्नु, यो तिमीहरूका ठाउँका यस्ता छन् मान्छे भन्ने नि अब प्रत्येक व्यक्तिको के दोष भर, यी कथा सुन्न आएकाको के दोष? हाम्रो नाम लिएर फलानुले एउटोले गल्ती गर्छ, स्थानको बदनाम हुन्छ कि मात्रै नि। यो पनि इतिहासमा पहिलोचोटि बल्ल यज्ञको पनि यसरी पानसहरू पालाहरू कलशहरू चोर्ने भनेको मेरो इतिहासमा धेरै 100 भन्दा बढी यज्ञ गरियो, पहिलोचोटि यो परेको है। हो, त्यसो भइसके पछाडि चोरेर कहिले आमा कपडा चोरेको छ, कहिले औँठी चोरेको छ, लिएर गएर मदिरा खाएको छ, लिएर गएर भट्टीमा लगेर बुझाएको छ, जुवाडेहरूलाई दिएर पैसा मागेको छ। गर्दा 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 गर्दामा साह्रै चिन्तित भइसके पछाडि सबै कुरा सकिन पुग्यो। सबै सकिसके पछाडि के गर्यो त भन्दा भएन यसरी, अब म कहाँ जान्छु त भन्दा वनवास जान्छु भनेर जान थाल्यो। अब यहाँ बस्दिनँ भनेर भागेछ, घरबाट निकाले गाउँबाट। अब तैँले यो गाउँमा टेकिस भनी भन्न थाले सबैले। चोरी गर्यो, बैठारी गर्यो, लुट्यो, डकैती गर्यो, बलात्कार गर्यो, भ्रष्टाचार गर्यो, घुसखोरी गर्यो, अन्याय गर्यो, अत्याचार गर्यो, बैरभाव गर्यो भने चाहिँ पहिले पनि समाजबाट निकालिन्थ्यो। अहिले त कसले निकाल्ने खै, कसको तागत कहाँ के हुँदो रहेछ र कुन है। ए अहिले त यी चोरलाई पनि चोर हो, फलानु चोर हो भनेर हामीले देखाउन मान्दैनौँ, हाम्रो मर्यादाले दिन्न। पहिले पहिले चाहिँ गाउँमा नकारात्मक कर्म गरिसके पछाडि गाउँबाट निकालिन्थ्यो, 7 डाँडा कटाएर हटाउने भन्थ्यो।
बाउबाजे परे है, हाम्रा जमाना, हाम्रा हजुरबाका बाकाहरू जमानामा थियो कि है, उपाध्याय बाहुनले भगाएर कोही तरुनी लिएर आएछ भने पनि तँलाई बेकुप बाउबाजेको इज्जत फालिस भनेर जात खस्ने, नीतिबाट च्युत भएपछि जात खस्यो है। हो, कर्म नछोड भनेको फेरि त्यो चेतना दिएको हो। पढ्नु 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 पढाउनु, यज्ञ गर्नु गराउनु, दान लिनु र दिनु, षट्कर्मण ब्राह्मण मुच्यते। छवटा काम भनेर ब्राह्मणलाई बताइएको छ। त्यही अन्तर्गत गर्दै गर्दै जाने क्रममा कालान्तरमा गएर ती ब्राह्मणलाई गाउँबाट निकालिसके पछाडि कहाँ जानु, के गर्नु, अति भोक लागेको, खाउँ खाउँ के खाउँ कसो खाउँ केही पनि थिएन। गर्दा गर्दामा कठ्याङ्ग्रिँदै कठ्याङ्ग्रिँदै के गरेछन् त भन्दा एउटा मन्दिरको नजिक पुगेछन्। धुपदीप गरेका, कसैले नैवेद्य गरेका यसो देख्न पुगे। नजिकै देख्ने बेलामा त्यो रहेछ शिव मन्दिर रहेछ। शिव मन्दिरमा गएर के गरेछन् त भन्दा कर्म अर्थात् गएर यसो हेर्न थाले। यिनी गयो भने चाहिँ चोरेर भयो भने त्यही पनि खाम्ला भनेर बुझेछ। जाडो भयो, कपडा जलाउँदै जलाउँदै बत्ती बालेर है, कपडा जलाएर भनौँ अर्थात् उज्यालो बनाएर, दाउरा बालेर उज्यालो बनाएर मूर्तिमा हेरिराखेछ। कति बेला यी पूजा गर्ने मान्छे जालान् भनेर त्यसै दिन शिवरात्रि परेको रहेछ। फेरि रातैभरि भगवान्को भजन गाएर बसेका छन्, कोही पनि जान्दैनन्। बर उसलाई ऊ चोरलाई भोक लागिराखेको छ, कति बेला यिनी जालान् र चोरेर पैसा चोराउला के के चोराउला भनेर बसेको। गर्दा गर्दा कालान्तरमा गएर समय बित्दै गयो। कालान्तरमा गएर अति अति चिन्तामा व्यक्त भइसके पछाडि खान्छु र चोरौँला भन्दा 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 हेर्दा हेर्दै बसेछ, बसिराख्यो। अब के गर्ने कसो गर्ने होला भनिसके पछाडि अब यहाँ कसैले मलाई केही खाना दिन्छन् कि म खान्छु कि भनी प्रभावले गर्दा बत्ती बालेर नजिकै काठहरूको बत्ती बालेर कपडाहरूको बत्ती बालेर कतै दियो र पाला भेटेको छ नि निचोरेको दियो पनि लगेर बत्ती बालेर यसो उज्यालो बनाएर बस्यो। कति बेला जालन भनेर कुरेर, उसलाई त खानुसित सरोकार छ, कति बेला जालन र चोरेर खाउँला भनेर कुरेर मन्दिरमा बसेछ, पर ढोकातिर लुकेर बस्यो। गर्दै गर्दै समय बित्दै गयो। जब कनमा राति भयो, बिहानी ब्रह्ममुहूर्त हुन पुग्यो। रातैभरि त्यसै गरेर बस्दै बस्दै जाने बेलामा के भयो त भन्दा उसले त्यो जीवन मैले यहाँ केही खान पाउला भन्दा बिहानी सत्र हुन पुग्यो, उज्यालो हुन पुग्यो, उसले केही खान पनि पाएन। ऊ चोरी हो डकैती गर्थ्यो भन्ने सबैले थाहा पाए। उसलाई थाहा पाइसके पछाडि अह त्यो जीवन त्यसको त्यत्तिकैमा व्यतीत हुन पुग्यो, त्यत्तिकैमा व्यतीत हुन पुग्यो। यो व्यर्थ रहेछ संसार त्यत्तिकै भन्यो। भोकैले आपतैले मर्यो, आपतैले भोकैले बेकुल भएर मर्न पुग्यो। यस्तै हुन्छ जिन्दगी। हुने बेलामा हिजो आमाको सम्पत्ति, आमाका मडौरी, आमाका ढुङ्ग्री, आमाका फुली बेचेर चोरेर डकैती गरेर बाउलाई घरबाट निकालेर पाप नगरेको भए भोगै मर्नु त पर्दैन थियो। आध्यात्मिक हुन्थ्यो भने त्यहाँ गुरुहरूले खान त दिन्थे, केही नभए पनि। लुकेर बस्यो उसले, फेरि देखिया भए पनि साधुहरूले दिइहाल्थे फेरि खाना। देखेर बस्दा त गाली गरिहाल्छ, चोरलाई फेरि आफ्नै डर हुन्छ नि त है। गर्दा गर्दा म अति चिन्तित भएको कालान्तरमा गएर मर्ने बेलामा यमका दूतहरू आए, शिवका दूतहरू आए। गर्दा गर्दा यमराजका दूतहरूले भन्छन् अब यसलाई पाता कसेर लिएर जानुपर्छ, उम्लिएको तेलमा जलाउनुपर्छ, रातो भएको फलामले यसलाई के गर्नुपर्छ त भन्दा डाम्नुपर्छ, रातै रातो बनाएको झिरले के गर्नुपर्छ त भन्दा यसलाई गोब्नुपर्छ, त्यसै गरेर पिपै पिपको समुद्रमा डुबाउनुपर्छ यसलाई, खागार सिगान मल मूत्र सबैले भरिएको त्यो फोहोरको ढङ्गुरमा यसलाई मरौँ कि बाँचौँ भन्ने गराउनुपर्छ भनेर लिएर जान थाले। अति चिन्ता दिन थाले, धुरु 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 हुन थाले, होइन मलाई नलैजाऊ, मलाई नलैजाऊ। त्यत्तिकै बेलामा साम्ब सदाशिवजीका भक्त आएछन् र यमदूतलाई भन्न थाले, ए यमदूत यता सुन, होइन तपाईँहरू किन आउनुभएको? यो दुष्टलाई हामीले यमलोक लिएर जाँदैछौँ, यसलाई यति दुःख दिनु छ, यसलाई यति पीडा दिनु छ, जति पीडा दिए पनि के हुन्छ त भन्दा कमी नै हुन्छ। त्यति पाप गरेको छ, त्यति अधर्म गरेको छ। त्यो भएको हुनाले अह तपाईँले भनेर हुँदैन, हामीले लिएर जान्छौँ भनेका थिए। ए बाबा नलैजाऊ नलैजाऊ, यो त शिवको भक्त हो, शिवको भक्त हो भनिदिनु बल्ल बरु। शिवको भक्त भएछ नजानी नजानी पनि। किन कसरी शिवको भक्त भन्दा रातिको समय शिवरात्रिको दिनमा रातिको बेलामा पनि दीपबत्ती बालेर साम्ब सदाशिवजीलाई दीप दर्शन गराएर एकोहोरो आँखा झिमिक्क नगरेर हेरेर बसिरह्यो। त्योभन्दा अरू परम भक्त को हुन्छ? खै यहाँ भएभरिका पनि सबै झुलिराखेका थिए, निदाइराखेका थिए, त्यो त हेरिराख्यो एकोहोरो। ओ त्यही शिवलिङ्गमाथि चढाएका छन्, त्यही चोरेर खान्छु, त्यो कपडाहरू चोर्छु, त्यो दौलतहरू धनहरू के के छ त्यो सबै चोर्छु भनेर बसेको। दुर्भावले भए तापनि के गर्यो त भन्दा साम्ब सदाशिवजीलाई स्मरण गर्यो। शिवजीप्रति कपडा जलाएर हुन्छ, दियो जलाएर हुन्छ, काठ जलाएर हुन्छ, उज्यालो बनाएर बसिरह्यो। रातैभरि शिवजीको स्मरण गर्यो, तसर्थ यो शिवलोकमा जान्छ, शिवलोकमा जान्छ। कारण के थियो त भन्दा दीपदान। दीप बाल्यो, दियो बालेर बस्यो। त्यो दियो पनि के त भन्दा आफूले काटेको लिएर आएको होइन, अरूले बालेका छन्, बालेर त्यतिकै छोडिदिएको दियो, बाती मात्रै आधी बालेको बाती देखिँदो रहेछ। त्यही बाती बाल्यो, बलेर निभ्यो, फेरि अर्को बाल्यो, फेरि अर्को बाल्यो, फेरि अर्को बाल्यो गर्दै बाती बालेरै रात बिताए। त्यो भएको हुनाले शिवको नाममा श्रावण महिनामा सोमबारको दिनमा, त्यसै गरी शिवरात्रिको बेलामा सबैभन्दा साम्ब सदाशिवजीको प्रिय भनेको शिवरात्रि, तत्पश्चात श्रावण महिना। साउन महिनामा जुन बार भए पनि अरू बेलामा अरू महिनामा सोमबार कुर्नु, साउनमा कुनै बार कुर्नु पर्दैन, हरेक बार शिवजीको बार भनेर बुझ्नु है। थाहा पाइयो? आजको बार पनि शिवबार हो, भोलि पनि शिवबार हो। साउन महिनाभरिमा कहिले पनि सोध्नै परेन, बुझ्नै पिरै परेन। साम्ब सदाशिवजीको ध्यान गरेको हुनाले यसलाई शिवलोक प्राप्ति। कालान्तरमा गएर त्यो गुणनिधि नाम गरेको ब्राह्मण मरिसके पछाडि साम्ब सदाशिवजीको कृपाबाट स्वर्गमा जान पुगे। अब दोस्रो जन्ममा कलिङ्ग देशको राजा बन्न पुगे। फेरि के गरे त भन्दा राजा बनिसके पछाडि म पूर्व जन्मको ज्ञान हुन पुग्यो है, पूर्व जन्मको ज्ञान हुन पुग्यो। मैले पाप गरेका थिएँ, कुकर्मका कारणले गर्दा के गरेँ त भन्दा भगवान साम्ब सदाशिवजीको पूजा थोरै पनि गरेको हुनाले मैले के पाएँ त भन्दा परम कृपा पाएँ। त्यो भएको हुनाले आजका दिनबाट आजका दिन आइन्दा मलाई केही पनि पिर हुने छैन, मैले कुनै पनि चिन्ता लिने छैन। अब मैले साम्ब सदाशिवजीलाई दीपदान मात्रै गर्छु भनेर दीप बाल्नको लागि तयारी भयो। राजा बनेर भन्यो है, राजा बनेर दीप बालेको बालै गर्न थाले। अहिलेका राजा र नेता पो अधर्मी भइदिए। उति बेलाका राजाले यात्रा गर्ने बेलामा पनि पहिलाका नाममा गुरुलाई सोधेर, गुरु आज पूर्वको यात्रा गर्दैछु, के गर्ने होला? ल हवस् यसो गर्नुहोस्। अहिले आएका नेताले गरे नि त, म जन्मेदेखि अहिलेसम्म पहिलोचोटि थाहा पाएको। प्रधानमन्त्रीले कार्यालयमा बस्ने अगाडि, प्रधानमन्त्रीले शपथ लिनुभन्दा अगाडि नेपालमा भएको बुद्धिस्ट गुरुहरूद्वारा मङ्गल वाचन, हिन्दू ब्राह्मणहरूद्वारा स्वस्ति वाचन, शङ्ख र घण्ट बजाएर आनन्दले भगवानको नाममा शपथ खाएको मैले चाहिँ जन्मेदेखि अहिलेसम्म पहिलोचोटि देखेँ। कि तपाईँहरूले देख्नु भएको थियो कि देखिया थियो, थाहा थियो? मलाई चाहिँ थाहा थिएन है, पहिलोचोटि। त्यो गर्व लाग्ने क्या, देशको संस्कृति हो नि त, होइन र? त्यो धर्मलाई माने होइन, हजुरबालाई माने हो, जिजुबालाई माने हो। किनकि जिजुबा तपाईँका पालामा यस्तो थियो, अहिले पनि म त्यस्तै छु है। हाम्रो संस्कृति कहिले पनि फेरिन्न, देश फेरिँदैन, धर्म फेरिँदैन, कहिले पनि फेरिँदैन। धर्म कहाँबाट फेरिन्छ धर्म? मान्छे धर्म फेरि फलानु यसो भन्छन्, अह फेरिँदैन धर्म। त्यो त नाटक गरेको हो, क्षणिक स्वार्थको लागि गरिएको नाटक। धर्म फेरिन्छ भने धर्म त के हो त भन्दा धेरै धारणै इत्यस्मा धातु धारण भएको सबै धर्म हो। आँखाले हेर्नु पनि धर्म हो, कानले सुन्नु पनि धर्म हो। सक्छौ भने आँखा बन्द गरेर हिँड, सक्छौ भने कान बन्द गरेर केही सुनेर देखाऊ। धर्म परिवर्तन हुँदैन, हामीले स्वार्थका लागि परिवर्तनको नाटक गरेका हुन्छ। नाटक चाहिँ गर्न पाइयो जति पनि है। कालान्तरमा गएर दीपदान गर्न थाले। अहिले यो सौभाग्य हेर्नुहोस् त, दाङको लमही, देउखुरीको लमहीमा जीवनमा पहिलो पटक तपाईँले देख्नुभएको यति लामो समयसम्म कथा सुन्न नपाइएको, साउन महिनाभरि कथा सुन्न पाइयो, भोले बाबाको कथा सुनेर जीवन पवित्र बनाउन पाइयो। त्यही पनि बेलुकी सत्रमा यो तीनवटा आरती घरमा ल्याएर तपाईँले एक दिन मात्र आरती गर्छु भन्नुभयो भने 20 देखि 25 हजार खर्च हुन्छ। कुरो आएको थियो 25,000 आरतीको रकम राखौँ कर्ता बन्नलाई भनेर। अह यो होइन, हुने खानेले मात्र आरती गर्ने, धर्म पनि हुने खानेलाई मात्र हुँदो रहेछ।
हाम्रो त भाग्यमा धर्म गर्न पनि लेखेर रहन्छ भनेर मध्यम वर्गीय र तल्लो वर्गीयलाई आपत पर्ला। यति 5000 अहिलेको बेलामा घरमा सागको मुठा तरकारी बेचे पनि 5000 मान्छेले जम्मा गर्न सक्छ। त्यसै गरेर 3 दिन 4 दिन लेबरै गर्यो भने पनि, ज्यामी काम गर्यो भने पनि पितृका नाममा आरती बाल्न सक्छ। यतिसम्म राखौँ, किनकि सबैको लागि एउटा समान। दिनेले धेरै 25,000 50,000 जति दिन पनि पायो। ऊ त्यहाँ दान दिनेलाई हामीले त्यही अनुसार राखेका छौँ मर्यादा। र यहाँ पनि के गर्नुभयो त भन्दा दीप बाल्दै बाल्दै जानुभयो। अति पवित्रताको साथमा दीप दान गर्दै हरेक दिन हरेक साउन महिनाभरि भगवान साम्ब सदाशिवजीको नाममा दियो बालेर ओम नमः शिवाय भन्दै चढाउँदै चढाउँदै जानुभयो। अलि समय बित्यो, अलि धेरै समय भइसके पछाडि आहा राजा साह्रै राम्रो काम गर्यौ तिमीले। के गर्यौ त भन्दा भगवान साम्ब सदाशिवजीको ध्यान गरेको हुनाले, आराधना गरेको हुनाले, अब शिव भक्तको कारणले गर्दा है भगवान साम्ब सदाशिवजीलाई समर्पण गरेको हुनाले गर्दा कालान्तरमा गएर के हुनुभयो त भन्दा परम मुक्ति हुन पुग्यो। अर्को जन्ममा राजा बनेर फेरि पहिलो जन्ममा गरेको कर्मले दोस्रो जन्ममा मात्रै नजानी नजानी गरेको कर्मले, गुरु जानेर गरे पनि के हुनु, नजानेर गरे के हुनु, नजानेर गरे पनि पायो मुक्ति हो, पायो पाएन। आगोले छोयो, जानी जानी छोएर, जानी जानी छोयो भने पनि पोल्छ, नजानी नजानी छोए पनि पोल्छ। सिस्नोले आँखा चिम्मा गएर छोए पनि चिल्छै चिल्दैन, चिल्छ। करेन्ट जानी जानी छोए पनि लाग्छ, नजानी नजानी छोए पनि लाग्छ। तपाईँलाई टाउको दुखेको छ, टाउको दुखेको छ, त्यो औषधि जानी जानी खाए पनि औषधिले टाउको दुखेको निको गराउँछ, नजानी नजानी खाए पनि टाउको दुखेको निको गराउँछ। भगवानको नाम जानी जानी गरे पनि, नजानी नजानी गरे पनि, भगवानको सङ्कीर्तन भगवानलाई दिव्यदान जानेर गरे पनि नजानेर गरे पनि के हुन्छ त भन्दा मुक्ति मिल्छ, यसमा कुनै पनि संशय छैन। परब्रह्म परमात्मा जगतका मालिक साम्ब सदाशिवजीले परम कृपा दिनुभयो। कालान्तरमा गएर के हुनुभयो त भन्दा शिव भक्तिको कारणले गर्दा अर्को जन्ममा गएर कुबेरको पद प्राप्ति गर्नुभयो। कुबेरको पद प्राप्ति, कुबेरको पद प्राप्ति गरिसके पछाडि कुबेरको पद प्राप्ति गरेर अब त साम्ब सदाशिवजीको ध्यानभन्दा अरू मैले केही पनि गर्दिनँ भनेर तुरुन्तै कहाँ जानुभयो? काशीमा गएर साम्ब सदाशिवजीको ध्यान गर्न लाउनुभयो। किनकि उही शिवको ध्यानले मुक्ति भइहाल्यो मलाई भनेर अति खुसीको साथमा धन्य धन्य मेरो शिव, मेरो भोले बाबा भनेर अति खुसीको साथमा चञ्चल मन गराउँदै, चञ्चल भएको मनलाई स्थिर बनाउँदै काशीमा जानुभयो। अब सबैलाई भन्नुहुन्छ, काशीमा गएर भन्न लाउनुभयो, हे हरि शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले, शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले, शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
हरे शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
हरे शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
हरि बोल। हे शिव शिव भनिरहनु होला, फेरि फेरि पाइँदैन यो चोला शिव ज्ञानले।
शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
भनिरहनु होला, फेरि फेरि पाइँदैन
यो चोला शिव ज्ञानले, शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले। शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
हरि बोल।
नामले मुक्ति भइहाल्छ राम्रो कामले।
गरेको काम अर्को जुनी पाइन्छ
नाम नामले शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले। शिव नामले मुक्ति भइहाल्छ राम्रो कामले।
शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
आहा, शिव ज्ञानले मुक्ति भइहाल्छ राम्रो कामले।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय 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 जय
साम्ब सदाशिवजीको नाम लियो भने पनि जीवनको परम मुक्ति हुने भयो। झनै शिवजीको कथा सुनिसके पछाडि जीवन कसो मुक्ति नहोला र? मुक्ति भइ नै हाल्छ। त्यो मुक्ति भने के रहेछ फेरि? जीवन मुक्ति हुन्छ भन्नुको अर्थ के? मरेसी शान्त हुन्छ। अब मरेसी कसलाई शान्ति भएको छ कि के भएको छ, कसो भएको छ, कसलाई के थाहा? जिउँदै शान्ति हुनु यही हो स्वर्ग। मरेपछि पर्दैन, जिउँदै छँदा, आफू जीवितै छँदा मृत शरीरको सम्मान गरौँ भनेको। मरिसके पछाडि को कहाँ जान्छ के जान्छ यही शरीरलाई पनि थाहा छैन। आफू जीवितै भएको बेलामा भगवानको नाम लिनु, भगवानप्रति समर्पित हुनु, गरेका कर्महरूलाई सत्कर्मको रूपमा बदल्नु, कुकर्म कहिले पनि नगर्नु, असद कर्म नगर्नु, कसैले कहिले पनि कसैको वैरभाव नगर्नु, अज्ञान अहम त अभिमानबाट कहिले पनि विचलित नहुनु, यही हो नीतिको ज्ञान। त्यति बताइसके पछाडि कालान्तरमा गएर साम्ब सदाशिवजीको ध्यान गर्दै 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 जानुभयो। साम्ब सदाशिवजीको ध्यानले त्यस्तो मुक्ति हुन्छ, परम मुक्ति हुन्छ। अब शिवको ध्यानले पनि मुक्ति हुने रहेछ, ज्ञानले पनि मुक्ति हुने रहेछ, नजानी नजानी गरेको पनि, नजानी नजानी कर्म गर्दाखेरि पनि मुक्ति हुने। अलि अघि अघि आउँ, पानी ठुलो आयो है, अलि वर आउँ त, यता पानी परेको छैन हो, अलि वर वर आउँ ल। आनन्दगन्ध भगवानको, साम्ब सदाशिव भगवानको।
जय हो, जय।
यसै गरेर साम्ब सदाशिवजीको ध्यान गर्दा, पुण्य गर्दा, नजानी नजानी गरेका कर्महरूबाट पनि यदि भक्ति छ भने चाहिँ त्यसले पूर्णता दिन्छ, यसमा कुनै पनि संशय छैन। साम्ब सदाशिवजीको ज्ञान अन्तर्गत अब अज्ञानीले पनि कसरी धर्म गर्न सक्छ? धर्म गर्नलाई ज्ञानी मात्र हुनुपर्छ? मुक्ति पाउनलाई के पढ्नु नै पर्छ? के होला? पढेर मात्र मुक्ति मिल्छ होला? नीतिले बताएको छ, पठन्ति चतुरो वेदान् धर्मशास्त्राण्यनेकश आत्मानं नैव जानन्ति दर्विपारकसं यथा। है, बुझ्नुभयो? पठन्ति चतुरो वेदान, चार ऋग यजु साम अथर्व चारवटै वेद पढेको छ। धर्मशास्त्र अनेकश, अनेक अनेक धर्मशास्त्रहरूको ज्ञान छ, तर पनि आत्मालाई जान्न सकेको छैन भने चाहिँ यो शरीर त्यत्तिकै व्यर्थ छ, यो जीवन त्यत्तिकै व्यर्थ छ भनेर बताउनु भयो है। त्यो भएर जति पढे पनि हुन आत्मा जान्नु पर्यो, आत्मालाई चिन्नु पर्यो नि त। आफैभित्र भएका ईश्वरलाई, आफैभित्र भएका भगवानलाई चिन्न सक्नु पर्यो। यो नीतिको गाथा, यो विधिको विधान, सम्पूर्ण गाथा आफूले जान्न सक्नु पर्यो। केही भएन आफैलाई चिन्न पर्यो के। देखिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर। है, पहिले त्यस्तै पढिन्थ्यो नि त, पढे होइन? आजको हाम्रो पौरखमा भोलिको ऐना हेरिन्छ, पाखुरी चले जागरमा कर्मको रेखा फेरिन्छ। त्यो कर्म गर्नको निम्ति, धर्म गर्नको निम्ति पाठ्यक्रमबाटै सिकाइन्थ्यो क्या, कर्मप्रति प्रेरणाको भाव। अहिले चटकै छोडियो, सकियो त्यो। अब के गर्नु, अब हामी रोएर हुँदैन। भगवानलाई प्राप्त गर्नको निम्ति संसार छ तर आत्मा जानेको छैन भने सकियो है। तपन्ति तापै प्रतपन्तु पर्वता दरन्तु तीर्थानि पठन्ति चागमन् यजन्तु यज्ञैर्विपदन्तु बाधै बिना भक्ति नैव मृत्युं तरन्ति। यदि भक्ति छैन भने मरिसके पछाडि तर्न सकिँदैन। जय बोलो गोविन्द भगवानको। भक्ति जान्नु पर्यो है, भक्ति छैन भने चाहिँ मुक्ति हुँदैन। तपन्तु तापै प्रतपन्तु पर्वता, मैले के भने फेरि यो बुझिन्न होला है। तपन्तु तापै भनेको तापहरू तापेर ध्यान गरे पनि, आराधना गरे पनि है। ताप कसरी त भन्दा गर्मीको बेलामा चैत वैशाख र जेठ, म वृन्दावन पढ्ने बेलामा देखिन्थ्यो यता चामुण्डा नजिक एकजनाले पञ्चाग्नि बालेर चार कुनामा एउटा कोठो जस्तै चारवटा कुनामा ठुल्ठुलो आगो बालेको छ, बिचमा अर्को आगो बालेर फेरि हवन गरेर बसेको छ। त्यस्तो कठोर तपस्या गरेको त्यो गर्मीको बेलामा मैले देखेको छु। तपन्तु तापै प्रतपन्तु पर्वता। त्यति मात्र नभएर गर्मीको बेलामा चैते वैशाख जेठमा अग्निमा आगोमा तपस्या गर्ने, असार साउन भदौमा फेरि पानी परेको बेलामा वर्षामा रुझेर तपस्या गर्ने है। त्यसै गरेर असोजपछि कार्तिक मङ्सिर पुस महिनामा फेरि गएर हिमालयमा गएर हिउँबाट बर्सिराखेको छ, त्यत्तिकै तपस्या गरेको है। कार्तिक मङ्सिर पुस, त्यसै गरेर असोज कार्तिक मङ्सिर पुस माघमा फेरि तुषारो परिरहेको बेलामा त्यो चिसोमा पनि भगवानको नाम लिएर भगवानको नाम सङ्कीर्तन गरेर बसिराखेको छ। त्यति तपस्या गर्नु, कठोर तपस्या गरे पनि प्रतपन्तु पर्वताः, पर्वत पर्वतहरूमा गएर आज म कैलाश पर्वतको गुफामा गएर ध्यान गरेँ, आज हलेसी गएँ, भोलि खप्तड गएँ, पर्सि कता गएँ त भन्दा रामारोशन गएँ, अर्को चोटिमा गएर यता दामोदर कुण्ड, अर्को पटक गएर गोसाई कुण्ड, ठाउँ ठाउँमा गएर तपस्या गर्दा ध्यान गर्दा भगवानप्रति समर्पित हुँदा पनि के गर्नु त भन्दा अहो प्राप्ति नभएको है। दलन्तु तीर्थ निपठन्तु चागमन, तीर्थहरूमा गएर, तीर्थमा गएर कहिले काशी गएर पढेको छ, त्यसै गरेर कहिले काशी गएर पढेको छ त कहिले अयोध्या गएर पढेको छ रामकथा, कहिले गएर पढेको छ हरिद्वार गएर पढेको छ, ठाउँ ठाउँमा गएर पठन अर्थात् तीर्थ निपठन्तु चागमन, ठाउँ ठाउँमा तीर्थमा गएर पढेको छ शास्त्रहरूको ज्ञान। यजन्तु यज्ञ, फेरि यज्ञ पनि गरेको छ, ए सप्ताह लगाएको छ, पुराण सुनेको छ। के के पुराण सुनियो आजसम्म? के के सुन्नु हो? गणेश पुराण सुन्ने हो? सुन्ने सुन्ने भागवत मात्रै सुन्ने छ। अर्को पटक अर्कै पुराण सुन्ने है। ल अब 2-4 वर्षपछि फेरि एक महिना यज्ञ गरौँला, फेरि अहिले शिव पुराण सुन्ने, अर्कोचोटि गणेश पुराण सुनाउला, हरिवंश पुराण सुनाउला, सूर्य पुराण सुनाउला, ब्रह्म पुराण सुनाउला, धेरै धेरै पुराणहरू मिल्नुपर्छ नि त टोलभरि। यस्तो नगरपालिकाभरिका सबै मिलेर हरेक वर्ष पुराण आयोजना गरौँ। यो वर्ष एउटा पुराण 18 वर्ष बाँचेछ भने 18 पुराण सुनेर मरौँ। आनन्दले वर्षमा एउटा पुराण त सुन्नै पर्छ बाबै भन्नुपर्छ है। हो। यजन्तु यज्ञ वृपदन्तु बाधरे, मिठो मिठो बोली पनि बोलेको छ, तर बिना भक्ति नैव मृत्युं तरन्ति, तर भक्तिभाव छैन भने चाहिँ मरिसके पछाडि तर्न सकिँदैन। मरेपछि तर्नको निम्ति के चाहिन्छ त भन्दा भक्ति चाहिन्छ। जय बोलो आनन्द कन्द भगवानको। हेरी मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति भावनाले
मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। नाचो है, ओहो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 सजिलो हरे।
दान गर पुण्य गर देऊ गरिबलाई खाना,
गर
गर पुण्य गर देऊ
गरिबलाई खाना,
यी सहज हुन्छ मरेपछि वैकुण्ठमा जान।
सहज हुन्छ मरेपछि वैकुण्ठमा जान, हे मुक्ति हुन सजिलो।
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 सजिलो हरे।
बा आमाले गरेको धर्म छोरा नातिमा सर्छ।
ओ बामाले गरेको धर्म छोरा नातिमा सर्छ।
त्यही भएर धर्म कर्म गरिरहनु पर्छ।
हरे त्यही भएर धर्म कर्म गरिरहनु पर्छ।
हे मुक्ति हुन सजिलो।
मुक्ति हुन सजिलो, मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो। हो भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, भक्ति भावनाले मुक्ति हुन सजिलो, सजिलो। भक्ति भावनाले मुक्ति हुन सजिलो, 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 सजिलो हरे हरे। अरे सही जीवन बिताउनलाई कति छैन गाह्रो, यसै जीवन बिताउनलाई कति छैन गाह्रो। ओ।